ब्युटिफुल झरना बनिएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। जस्ट वाउ छ झरना चाहिँ, तर खाने पानीलाई चाहिँ असर गरेछ। यसरी धमिलो आउने बित्तिकै चाहिँ खानलाई उपयुक्त हुँदैन, यो सबै वास आउट गरिन्छ। मुहान क्षेत्रको यो कुनै पनि झरना, यहाँनिर एउटा वर्षेनी झरना बन्ने गर्दछ। यसपालि पनि लगभग अब झरना बन्न सुरु भइसकेको छ। यहाँनिर फिस हेर्नु न, फिसै फिसहरू कति साह्रो फोहोर छ पानी। वाउ, जस्ट वाउ देखिएको छ। आहा, आफ्नै तालमा पौडिरहेको छन्, रमाइलो गरिरहेछन्। हेर्नु होला, यस्तो राम्रो छ माछाहरू। बाफ्रे बाफ। ल सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज बिहानै पख म यो श्रम संस्कृति पार्कमा आइपुगेको छु। विशेष गरी यो ठाउँ पर्यटकीय गन्तव्य बनिरहेको अवस्थामा अहिले चाहिँ दैनिक जसो लगभग पानी परिरहेको छ। पानी परेसँगै यो सर्दु खोला यसरी बौलाएर आउने गर्दछ। आज पनि माथि मुहान क्षेत्रतिर चाहिँ अलिक ठुलै पानी परेको थियो र यतापट्टि चाहिँ खासै धरान बजारतिर चाहिँ परेन। यस्तो चाहिँ खोला धमिलो भयो। यहाँनिर एउटा जस्तो ब्युटिफुल झरना बनिएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। जस्ट वाउ छ झरना चाहिँ, तर खाने पानीलाई चाहिँ असर गरेछ। यसरी धमिलो आउने बित्तिकै चाहिँ खानलाई उपयुक्त हुँदैन, यो सबै वास आउट गरिन्छ। मुहान क्षेत्रको यो कुनै पनि ट्याङ्कीमा यसरी पानी लगाइएको छैन। सायद योसँग दोस्रो पटक होला यत्रो खोला आएको अथवा यो पुरै धमिलो आएको। अस्ति एकपल्ट योभन्दा ठुलो खोला बगेर आएको थियो, आज चाहिँ अलिकति सानो छ तर पुरै धमिलो छ। माथि मुहान क्षेत्रमा चाहिँ पानी परिरहेको हामी बुझ्न सक्छौँ। यो पानी भर्खरै यसरी धमिलो बगेर आइरहेको अवस्था छ। यस्तो छ है त श्रम संस्कृति पार्कको यो सर्दु खोला अथवा फ्लावर ब्रिज मुनिको अवस्था मैले तपाईँहरूलाई देखाइरहेको छु। ल पुरै धमिलो छ, सायद हेर्नु ल फिजै फिज आइरहेछ। यो पानीले चाहिँ लगभग फोहोर मैला सबै बगाएको अवस्था छ। हेर्नु होला पुरै फिजै फिज आइरहेछ। यो माथि विशेष भन्नुपर्दा यहाँ माथि भेरटार जाने हाइवे पनि यही जलधार क्षेत्रदेखि भएको कारणले हाइवेमा अलिकति ज्यादा फोहोर हुने गर्दछ र फोहोर चाहिँ सबै यता तल यो जलधार क्षेत्र अथवा यो सर्दु खर्दु निशाने तिनवटा खोलामा यसरी जम्मा भएर चाहिँ आउने गर्दछ। र आज चाहिँ हेर्न सक्नुहुनेछ पुरै बगाएको छ। ल यस्तो फिजै फिज आइरहेछ फोहोर पानी। यो माथि यो भित्तामा भएको फोहोर पानीहरू पनि सबै बगाएर झऱ्यो। अब चाहिँ एकदम शुद्ध पानी, सफा पानी। तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने, धरानदेखि भेरटारसम्म जाँदै हुनुहुन्छ भने चाहिँ बिचमा कृपया जङ्गलमा सवारी साधन रोकेर जताततै दिसा पिसाब अथवा बमिट गरेको प्लास्टिकको ब्यागहरू नफ्यालिदिनु होला। प्लास्टिक जन्य होइन खोल जस्तै हुन्छ चाउचाउको विभिन्न प्लास्टिक जन्य सामग्रीहरू चाहिँ बाहिर नफ्यालिदिनु होला। खानेपानीको बोतल खाएर बोतल बाहिर नफ्यालिदिनु होला, किनभने यहाँनिर लाखौँ जनताले पिउने यो पानी हो। तपाईँहरू त्यो पानीको मुहान अथवा शिरशिर हुँदै यो ठाउँदेखि धरानदेखि भेरटार धनकुटा पहाडी इलाकातिर जाँदै हुनुहुन्छ। सो 3 लाख माथि जनता धरानमा बसेको छ। त्यो जनतालाई फोहोर पानी पक्कै पनि नखुवाउनु होला। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने माथि मुहान क्षेत्रमा, यो जलधार क्षेत्रमा कसैले फोहोर मैला नगर्नु होला। यसरी फिजै फिज भएको पानी आउने गर्दछ माथि फोहोर मैला गरेपछि। यो झरना, यहाँनिर एउटा वर्षेनी झरना बन्ने गर्दछ। यसपालि पनि लगभग अब झरना बन्न सुरु भइसकेको छ। यहाँनिर फिज हेर्नु न, फिजै फिज, कति साह्रो फोहोर छ पानी। यहाँनिर एउटा हाँस ढुङ्गामा छोपिएको थियो, अहिले यो पल्टाएर बिजोग अवस्थामा छ। यही हो ढुङ्गा चाहिँ, तर हाँस कता छ थाहा छैन। कति साह्रो फोहोर पानी छ भन्ने कुरो हामी यहाँबाट बुझ्न सक्छौँ। र आजको वेदर भन्नुपर्दा धरानको यस्तो छ। लक्ष्मी चोकदेखि अथवा जिरो पोइन्टदेखि अलिक तल, जस लक्ष्मी चोक भनौँ न, त्यहाँदेखि तल चाहिँ पानी परेको छैन भने त्यहाँदेखि यता माथिको अवस्था यहाँनिर सिमसिम पानी परेछ र मुहान क्षेत्रतिर चाहिँ निकै ठुलै पानी परेको अवस्था यस्तो छ। ठ्याक्कै म पहिला पहिला बागमतीतिर चाहिँ यस्तो फिजै फिज देख्थेँ, तर आज यो सर्दु खोलामा यस्तो फिजै फिज आएछ। मितेरी पुल। ल, सुनसान छ। श्रम संस्कृति पार्कको यो एसएनएस चौतारी, यहाँनिर एसएनएस लेखिएको छ। र ठ्याक्कै यहाँदेखि म माथि गएँ भने चाहिँ रोज गार्डन, दिदीबहिनी समूहद्वारा निर्मित यो रोज गार्डन हो। अहिले भन्नुपर्दा यसरी रोजको फुलहरू फुलिरहेछ। यहाँनिर विभिन्न प्रजातिका रोज फुलहरू हामी यहाँ देख्न सक्छौँ। तपाईँहरू पनि फुलमा फोटो खिच्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। यस्तो छ यता सानसानो यो गुलाबको फुलहरू चाहिँ लोकल गुलाबको फुल हो भने यो ठुल्ठुलो फुलिरहेको गुलाबको फुलहरू चाहिँ विदेशी है। नेपालमा के चाहिँ हुने रहेछ त भन्ने कुरो यो चाहिँ इन्डियादेखि ल्याएर रोपिएको हो। जस्तै पिङ्क छ, रेड छ, यहाँनिर येल्लो छ, वाइट छ, विभिन्न प्रजातिका है, विभिन्न कलरका रोजहरू हामी नै यहाँनिर देख्न सक्छौँ। तपाईँहरू आउनुहोला चाँडोभन्दा चाँडो। अब केही समय मात्रै यो फुलहरू रहनेछ, फेरि फुल्ने तयारी। अब एक लट लगभग फुल्छ होला। यहाँ मुना पलाइरहेको अवस्था छ। यस्तो छ। अस्ति एक दुई दिन अगाडि निकै मजाले ढकमक्क फुलेको थियो, एकदम रमाइलो गरी। अहिले अब झरेको छ। अस्ति यहाँ असिना, विशेष गरी असिना पानी परेपछिको चाहिँ यस्तो भयो, पुरै झरेर। लसिमसिम पानी परिरहेको अवस्था छ। तल धरान बजारतिर चाहिँ खासै पानी परेको छैन। यो फुलको अवस्था देखिरहनु भएको छ। यस्तो राम्रो राम्रो कलरहरू छ क्या यहाँनिर फुलको चाहिँ, तपाईँहरूलाई देखाइरहेको छु। जस्ट राम्रो वाउ टाइपको छ क्या यो। सिमसिम पानी सुरु भयो। यो पिपल पनि फेरिएको छ। पहिला चाहिँ पुरै पत्ता झरेको थियो। यो बच्चाको लागि मात्र भनेर राखिएको हो, तर धेरै जसो चाहिँ अलिकति वयस्क मानिसहरू आएर यहाँनिर बस्नुहुन्छ। त्यो कृपया त्यसो नगरिदिनु होला। यो रोज गार्डन हो, दिदीबहिनी समूहद्वारा निर्मित, उहाँहरूको मेहनतद्वारा निर्मित यो रोज गार्डन पक्कै पनि पर्यटकहरूको मन मुटु है जित्न सफल भएको यो ठाउँ।
किनभने यो ठाउँमा मात्रै दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, घुमघाम गर्नुहुन्छ र फोटो खिच्नुहुन्छ। विशेष गरी यो फुल र यो वाटर फाउन्टेनले निकै पर्यटकको मन जितेको अवस्था छ। र यतापट्टि यो यहीँ रहेको यो ढुङ्गालाई चाहिँ राखेर यसरी होइन पोलिस गरेर टिलिक्क टल्काएर पर्यटकहरूको लागि यही ढुङ्गा नै विशेष भन्नुपर्दा अलिकति सजाएर अलिकति पोलिस गरेर राख्यो भने चाहिँ यही ढुङ्गाले नै यस्तो राम्रो सो दिने रहेछ क्या। हामी कुनै बहुमूल्य चिजहरू किनेर ल्याउनु लगभग पर्दैन रहेछ भन्ने कुरो चाहिँ यहाँबाट पनि हामी प्रष्ट हुन सक्छौँ। यस्तो राम्रो देखिन्छ है ढुङ्गा टिलिक्क टल्किरहेछ अनि यसलाई चाहिँ ठ्याक्कै मिलाएर राख्नु भएको छ। कस्तो राम्रो देखिएको छ नि त, हेर्नु न। अब यहाँ त्यही माथि गुलाबको फुलहरू रोप्नु भएको छ। होला, धेरैले यो झाँक्री दह छुटाउनुहुन्छ, ठ्याक्कै आएर यो पाहा मात्रै देख्नुहुन्छ धेरै जसोले। तर यता एउटा हाम्रो झाँक्री बा पनि हुनुहुन्छ, त्यो पनि हेरेर जानु होला। यस्तो छ, डेन्जर अवस्थामा छ हाम्रो झाँक्री बा। आयो गोर्खाली चाहिँ हावाले लडाएको अवस्था छ, यो उठाउनुपर्छ। यस्तो छ है त धरानको श्रम संस्कृति पार्कको यो अवस्था तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर माछा लगाइएको छ, सबै कालो मात्रै छ। माथि र पारिपट्टि चाहिँ रङ्गी सङ्गी माछा रहेको छ भने यहाँ चाहिँ पुरै कालो मात्रै माछा देखिरहेछौँ। श्रम संस्कृति पार्क यो विशेष मितेरी पुल, यो रोज गार्डन र रक गार्डन जोड्ने पुल तपाईँहरू देखिरहनु भएको छ। निकै सुन्दर छ, निकै राम्रो छ, निकै गजबको छ है त यो पुल। वारिपारी गर्नलाई एकदमै सहज छ। पहिला चाहिँ घुम्नै पर्ने बाध्यता थियो भने अहिले चाहिँ यो पुलले गर्दा पारिवारी गर्नलाई एकदमै सहज रहेको छ। यस्तो छ यो पानी। प्राय मेरो भिडियोमा यता रक गार्डन साइडको माछा हेरौँ न, आरा धरान साइडको माछा हेरौँ न भनेर कमेन्ट निकै गर्नुहुन्छ। आज चाहिँ म ठ्याक्कै रक गार्डन साइड जाँदैछु। यो एउटा यहाँनिर यस्तो मूर्ति छ जो कोहीको मन छुने एउटा मूर्ति बनिएको छ, हेर्नु सक्नुहुनेछ। यो चाहिँ आफ्नो आमाले आफ्नो सन्तानको लागि कसरी होइन के गर्न सक्छ र के गरेर हुर्काएको हुन्छ भन्ने यहाँनिर एउटा उदाहरण दिएको छ। पछाडि डोकोमा भारी बोकिएको अवस्था छ है, टाउकोमा नाम्लो, अनि आफ्नो बच्चालाई पटुकीले बेरेर अगाडिपट्टि यसरी बोकेको। वास्तवमा यो दृश्यहरू हाम्रो गाउँघरतिर अझै पनि हामी देख्न सक्छौँ। यस्तो अवस्थाहरू छ। साइडमा यो पैसा राख्ने थैली यसरी होइन, यता हँसिया राख्नु भएको छ। यस्तो छ यो मूर्तिले वास्तवमा हाम्रो जीवन हामी कसरी हुर्क्यौँ है, हामी कसरी ठुलो भयौँ भन्ने एउटा उदाहरण पनि यहाँनिर दिएको छ। यो मूर्ति साँच्चै राम्रो बनाएको छ। यो रक गार्डन साइडमा छ। तपाईँहरू आउनुभयो भने नछुटाउनु होला योसँग फोटो खिच्न। हाम्रो बाल्यकाल है, हामी कसरी हुर्क्यौँ, हाम्रो बाउआमाले कसरी हुर्काए भन्ने एउटा यहाँनिर म विशेष भन्ने गर्दछु। यो श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने चाहिँ एउटा यो खुल्ला किताब जो अक्षर पढ्न नजान्नेले पनि खुल्लै आँखाले हेरेर वास्तवमा है हाम्रो जीवनयापन यो ठाउँको बारेमा है सबै बुझ्न सक्नुहुनेछ। श्रम के हो भन्ने बुझ्न सक्नुहुनेछ, श्रमदानबाट केसम्म गर्न सकिन्छ भन्ने कुरो सबै बुझ्न सकिन्छ। यो ठाउँमा आउनुभयो भने पक्कै पनि विशेष आजभोलि प्रत्येक दिन जसो स्कुलका विद्यार्थी भाइ बहिनीहरू ल्याउनुहुन्छ यो कुरो अवलोकन गर्नका लागि, शैक्षिक अवलोकनका लागि। साँच्चै राम्रो, साँच्चै गजब छ है। ल अब म यतापट्टि गएँ। ए ल हेर्नुहोस् है, हाम्रो दर्शकहरूले मलाई माछाको भिडियो बनाउनु न भन्दै हुनुहुन्थ्यो। यस्तो भएछ है त, कस्तो राम्रो देखिन्छ क्या माछा। वाउ, जस्ट वाउ देखिएको छ। आहा, आफ्नै तालमा पौडिरहेको छन्, रमाइलो गरिरहेछन्। हेर्नुहोला यस्तो राम्रो छ माछाहरू। बाफ्रे बाफ, ल गडाङ गुडुङ। तर यता चाहिँ नि धमिलो पानी पसेछ, माछा पनि देखिएन। कहाँदेखि पसेछ नि धमिलो पानी? ए यहाँको माछा चाहिँ धमिलो पानी पसेर देखिएन। यता तल्लोपट्टिको चाहिँ यस्तो छ है त। ल जो कोही हुनुहुन्छ मेरो भिडियोमा है, तपाईँलाई माछाको भिडियो मलाई बनाइदिनु पर्यो, हेरौँ कस्तो भएछ कत्रो भएछ भन्ने कुरो गर्नुभएको थियो। आज चाहिँ विशेष ल तपाईँको लागि चाहिँ माछाको भिडियो बनाइरहेको छु। पक्कै पनि हेर्नुभयो होला तपाईँको कमेन्ट। म यो ज्येष्ठ नागरिक पार्कको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहँदा यो ठाउँको भिडियो हेरौँ न, त्यो ठाउँको भिडियो हेरौँ न भनिरहनुहुन्छ। तर धेरैले गाली पनि गर्नुहुन्छ, यो पार्कदेखि तपाईँ कतै पनि नजाने भनेर। बट मैले यहाँनिर आर धरान फोटो स्टुडियो सञ्चालन गरिरहेको छु। यहाँनिर फोटो स्टुडियो सञ्चालन गरेपछि चाहिँ अलिकति हिँड्नलाई मुस्किलै पर्ने रहेछ, भाडा तिर्नु पर्यो हरेक कुरो गर्दा। अब बाहिर मात्रै ओहो हिँड्यो भने चाहिँ अलिकति भाडा तिर्न मुस्किल छ। फेरि यहाँको यत्रो पार्कको लगभग 21,000 मैले मन्थली भाडा धरान महानगरपालिकालाई राजस्व पनि बुझाइरहेको अवस्था छ। तपाईँहरूलाई जानकारीको लागि म यहाँ त्यतिकै बसिरहेको छैन र जति पनि यहाँनिर म बस्छु र यहाँको प्रत्येक दिनको भिडियो अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको हुन्छु our Dharan online media YouTube च्यानलबाट। साथसाथै धेरैजसो चाहिँ short clips our Dharan online media Facebook पेजमा चाहिँ यहाँको बारेमा तपाईँहरू जान्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। त्यसरी म यहाँको प्रत्येक दिनको अपडेट दाताहरू सामु पुर्याइरहेको हुन्छु। उहाँहरूको सहयोगले बनेको यो पार्कको यो अवस्था के छ भन्ने कुरा उहाँहरू सामु पुर्याउने मेरो कर्तव्य हो। यो ठाउँमा म व्यवसाय गरिरहेको छु, फोटो स्टुडियो सञ्चालन गरिरहेको अवस्थामा पक्कै पनि मेरो कर्तव्य हो र मैले चाहिँ उहाँहरू सामु यसरी भिडियो प्रस्तुत गरिरहेको हुन्छु है। मलाई गाली नगरिदिनु होला है त, मेरो बाध्यता तपाईँहरूलाई जानकारी दिइसकेको छु। यतापट्टि एउटा सुन्दर बुढा सुब्बा मन्दिर निर्माण गरिएको छ, साह्रै राम्रो। हाम्रो मूर्तिकार अरुण कटवाल, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। अहिले श्रम संस्कृति पार्टीमा पनि उहाँ लाग्नु भएको छ। उहाँले निकै राम्रो राम्रो मूर्तिहरू पनि बनाउनुहुन्छ। पहिला मेरो बाजे बोजूहरूको मूर्ति पनि उहाँले बनाइदिनु भएको थियो, धेरै पहिलाको कुरा हो। अहिले पछिल्लो समय चाहिँ हाम्रो रोजनजीहरू आउनुभएको छ, उहाँहरूले फाइबरको बनाउनुहुन्छ। विशेष गरी अरुण कटवालजीले चाहिँ सिमेन्टेड मूर्तिहरू बनाउनुहुन्छ। यसरी बुढा सुब्बा हाउबहु बनाउनु भएको छ भनेपछि पक्कै पनि तपाईँहरूलाई सिमेन्टको मूर्ति चाहियो भने चाहिँ हाम्रो अरुण कटवालजीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है त। ल यस्तो छ, यता पानी पर्न सुरु, फेरि अघिसम्म पानी थिएन। यस्तो छ। अझै यो ठुलो पानी पर्यो भने चाहिँ के फाइदा हुन्छ भने खोला नाला सबै सफा हुनेछ र धरानले अझै शुद्ध पिउने पानी है खान पाउनेछ है त। तर अहिले पनि फोहोर छ भन्नु खोजे होइन, यो पानी डाइरेक्ट ट्याङ्कीमा जाँदैन। गोर्खा वेलफेयर ट्रस्टद्वारा यो निर्मित ट्याङ्कीहरूमा चाहिँ फिल्टरको सिस्टम पनि राखिएको तपाईँहरूलाई जानकारी गराउँदछु। फिल्टर भएर मात्रै पानी झर्ने अथवा घर घरमा जाने गर्दछ। ल। यहाँनिर एउटा ओत लाग्ने ठाउँ छ।